यो बहुतै खतरनाक क्वेसन आएको थियो 23मा, बहुतै खतरनाक क्वेसन आएको थियो। Out of the total government budget of Nepal for the fiscal year 2080-81, 2080-81मा जुन चाहिँ हाम्रो बजेट थियो, त्यो बजेटमा 17 खर्ब 60 अर्ब बजेट थियो। मलाई जहाँसम्म लाग्छ 17 खर्ब 30 अर्ब 60 अर्ब त्यस्तै के थियो, 17 खर्बको बजेट थियो त्यो। अहिलेको चाहिँ कति हो बजेट? तपाईँको चाहिँ 18 खर्ब 60 अर्ब 30 60, 18 खर्ब 60 अर्ब 30 करोड बजेट रहेको छ। त्यो ख्याल गर्नु पर्यो, बजेटबाट क्वेसन आएको छ। हेर्नुहोस्, what is the ratio of current expenditure and capital expenditure? बहुतै खतरनाक क्वेसन आएको थियो है। करेन्ट एक्सपेन्डिचर भनेको चालु खर्च, क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च। यसको रेसियो कति थियो भनेर क्वेसन आएको थियो, अथवा पर्सेन्टेज कति थियो भनेर क्वेसन आएको थियो। बहुत हेभी क्वेसन आएको थियो, मैले एक्सपेक्ट गरेको थिइनँ कि यस्तो क्वेसन आउँछ भनेर है। त्यतिखेर तपाईँको चाहिँ 65.2 र 17.25% रहेको थियो है। अब 81/81, सरी 81-82को जुन चाहिँ बजेट थियो, अब तपाईँको चाहिँ 82-83को बजेट आउने बेला भइसक्यो। अब यो बजेट ध्यान दिएर हेर्नु पऱ्यो है। अब जुन चाहिँ 81-82को बजेट थियो, यसमा चाहिँ कति थियो? 65 थियो है, सरी 61.31% चालु खर्च थियो भने पुँजीगत खर्च चाहिँ तपाईँको चाहिँ 18.9% थियो है। 18.9% चाहिँ हाम्रो के थियो तपाईँको चाहिँ, यो चाहिँ हाम्रो पुँजीगत क्यापिटल एक्सपेन्डिचर थियो। भित्रबाट क्वेसन सोध्दै थियो, यो चाहिँ बहुतै खतरनाक क्वेसन थियो। हालाकि मैले त पढाएर पढाएको थिएँ, खै बच्चाले गर्यो कि गरेन भन्ने कुरामा ल।